फेरि पनि स्वागत छ अर्को भ्लगमा, अर्को एपिसोडमा। अनि आज चाहिँ सेकुवा पोल्ने कुरा थियो, अनि सेकुवा पोलिसक्नुभयो अरे दाइहरूले, त्यही भएर बोलाएको बोलाइ हुनुहुन्छ।
केटो निन्द्रा पुऱ्याएर बल्ल बल्ल।
म चाहिँ सुतेको थिएँ। ए भर्खर
पाकिसक्यो अहिले भर्खर।
ए न भाँडामा छ न उमा छ भयो त। सकिन आँटेछ त। स्टोन सेकुवा।
स्टोन रोस्ट के रोस्ट।
सेकुवा। खतरा भयो त अनि।
यहाँ हेर न, पाकेको।
सायाङ।
यहाँ हेर न, यहाँ हिजो निकाल्दै।
ए ल, दामी भयो।
चटपटी बनाउने, चटपटीसँग नि खाने।
ए।
तँलाई त नदिने।
नयाँ ज्याकेट लगाएछ, फोहोर हुने भयो अब बोसोले।
नलाउने रे पुरानो, नयाँ चाहियो रे उसलाई।
केटोले भनेपछि भन्यो, सकियो। बरु कुटाइ खान तयार, तर हुनै पर्यो रहेछ नि त उसको। राम्रै जिद्दी रहेछ। यतिको चाहिँ हुनुपर्छ।
ए, हामीले त किन राखेको नि?
एक लट नपुगेर होला नि। मलाई फेयर गरेको जस्तो लाग्दैन।
यो 4-5 वर्ष पुगेको बेला, यस्तो 6-7 वर्ष पुग्दाखेरि ठिक्क हुन्छ। होइन, 4-5 वर्ष अथवा 5-6 वर्ष, 7-8 वर्षको बेला गऱ्यो भने ठिक्क हुन्छ। धेरै सानो पनि राम्रो देख्दैन, धेरै ठुलो पनि काम छैन क्या।
सानो पनि बुझ्दै बुझ्दैन अनि।
बुझ्दै बुझ्दैन, उसलाई नि इन्जोय नि हुँदैन। झ्याउ मात्रै हुन्छ नि त। जस्तै बर्थडे पनि त्यही त हो नि, अब 1 वर्ष 2 वर्षमा के बर्थडे बनाइदिनु? त्यही भएर यसको नमनाएको कि सायाङको। हामीलाई चाहिँ कमेन्ट चाहिँ आइराखेको हुन्छ भ्युअर्सहरूले, बर्थडे किन नगर्दै, गरिदिनु गरिदिनु भन्छ। अब अहिले बर्थडे गरेर कामै छैन, न उसले बुझ्छ न उसले इन्जोय लिन्छ। अलिक बुझ्ने भएपछि चाहिँ मजा आउँछ नि त।
आफ्नो पैसाले आफै केही किन्छु भन्ने भएपछि चाहिँ ठिकै हुन्छ है।
हो त नि।
अनि पैसादेखि पनि खुसी हुन्छ नि त।
हुन्छ अनि।
अब अहिले त हजारै दिए पनि के मतलब
उसलाई के मतलब होइन, पैसा पनि।
त्यस्तो हुन्छ।
अब यस पैसा चाहिँ म मेरो लागि यो किन्छु भन्ने भयो भने चाहिँ अलिकति।
यो दाजुभाइको आफ्नै छ त हिँडेको। कहाँ हिँडेको? हेलिकप्टर सर्ट बोकेर ल्याएको अघि।
के अरे?
हेलिकप्टर सर्ट हिलोमा उचाल्दै ल्याउँदै।
ए।
भाउजूले चाहिँ अब के गर्दै हुनुहुन्छ भन्दा चटपटे बनाउँदै हुनुहुन्छ।
चटपटे बनाउँदैछु। सेकुवासँग खाने दर्शकवृन्दहरू, अब के गर्नु, खानुपर्छ मिठो मिठो।
फोरन दाना नभएकोले गर्दा।
तपाईँहरू चाहिँ यहाँनिर मुख रसाउँदै बस्नु होला, हामी चाहिँ खान्छौँ।
यो काट्नै पर्ने भयो। किन काट्नु?
ए?
यो नकाट्नु, यो भनेको।
मुख रसाउनु हुन्छ होला नि त नि सायद। के रसाउनु हुँदैन, ठिकै हो।
सही हो, सही हो।
यसै हाम्रो
म त क्यामेरा लिनु हिँडेको।
हजुर?
क्यामेरा लिनु पो हिँडेको थिएँ।
यहाँनिर नाम्नाङ र स्याङलाई यो चाहिँ दुईजना सिम्पल अलिअलि।
मिठो छ त अहिले। अब चाहिँ यही फाइनल रहेछ यो।
यहाँ फाइनल भइसक्यो। यहाँ निकाल्दैछु।
चप्पसँगले।
चप्पसँगले। चप्पसँगले।
र यो 2 केजी क्या हो?
जस्तै त्यस्तै थियो होला।
डेढ चाहिँ उकालै छ।
उकालै छ। अझै यो त राम्रो राम्रो राखेको नि त मैले, अझै हड्डीसँग अस्ति नै पकाइसकेँ।
ए।
मासै मासु, धेरै हड्डी थिएन नि त्यसमा।
त्यो नाम्नाङ चाहिँ यहाँ राखौँ होला।
राखौँ। अघि घाम थियो।
अघि घाम तापोस् भनेर त्यहाँ राखेको।
कुल्टे भयो, कुल्टे, कुल्टे।
बत्ती मारिदियो त उयोपट्टि।
सायाङको टोपीको जिब्रो निस्केको बाहिर, बाहिर। टोपीबाट निस्क्यो कि हो सायाङको। प्रेसरले बेहोस हुन्थेन यसरी?
हँ?
प्रेसरले ढलिँदैन?
यो?
कता जेठा?
यता, यता। यो लुज बनाउनु, यो लुज बनाउनु।
आज मेरो टाउको दुख्नेवाला छ।
घुमाउनु। लाइट पनि यता यता घुमाउनुपर्छ।
यहाँ भाउजूले क्यामेरा सिक्दै हुनुहुन्छ, जीवनमा पहिलोचोटि होला आज।
होइन, मलाई आउँछ।
ए।
तँलाई नै, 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 पक्रि यहाँ।
यस्तो घुमाउनु भने चाहिँ आउँदैन, क्यामेरा चाहिँ आउँछ।
कुन चाहिँ?
त्यति हो तँलाई ल।
ए
चिची पनि खाने हो।
यसको काम चाहिँ पुरै रोटेट हुनुलाई, अनि यसको काम भन्ने तलमाथि गर्नुलाई।
खोइ तेरो ए
के के हो यो चलाएको छैन है म।
लु खा है ल।
सायाङ खाइदेऊ।
दिमालाई
आम्मा
खै भएन तपाईँको पढा।
ओइ खै छोड्नु।
यहाँ हाल्छु म, यहाँ हाल्नु खिचै।
मिठो भयो, अलिकता घुमाउनु।
यो हड्डी हो कि
मिठो भयो सायाङ, गुड।
नदिने हौ तिम्रो मम्मीलाई त, कस्तो हो होइन, खालि मम्मीलाई मम्मीलाई।
मम्मीले त नदिने
रुवाइहाल्नु मिल्यो त।
खान्छ अरे,
मुखै छैन, मुख त यस्तै भएको छ,
खान्छ अरे
मुख त यस्तो भएछ, यस्तो भएछ।
है, जसले चाहिँ रोजेर खाने हो
अब चाहिँ हामी सेकुवा र चटपटे दुईटै खरो खरो चिज खान आँटेको छौँ। आज तिर्खा लाग्ने सम्भावना।
छ होइन।
मासु मासु
कस्तो भएछ त भाइ टेस्ट दामी भयो?
यो दुइटै खरो खरो भएर अब
चटपटी पनि कम गर्नु पर्दैन नि। हो त छानिएर खाऊ, कुन चाहिँ खानु मन लाग्छ त्यही खाऊ, तिम्रो र मेरो भाग हो त्यो।
थुकीसुक गरौँ भाउजू, थुकीसुक।
के नगर्ने।
सानो म चाखाइन बस्नु। दिपा चाहिँ सानोतिर पनि हान्दैछ। एउटा बियर छ साँच्ची पर मेरो यार, अरू बाहिर म खाउँ है,
दिउँसै
योसँग त दामी हुन्छ नि त। यसरी चाहिँ साँच्चै सानो ठुलो भयो।
दिउँसै
दिपा चाहिँ थुक्ने होइन
ऊ एक वर्गो रक्सी सानो छ दिपाले त यहाँ। ए आमामा सानोतिर
कहाँ? अलिकति राखिदिनु नि त, यसरी लगाएको यसरी।
धेरै हाल नि।
चटपटेमा
के भयो
प्रेसर बढ्ने गरी खाइयो नि त आज त। हो, म बुझिनँ तर के भनेको तपाईँले बुझ्नुभयो?
चिची खाऊ पहिला, चिची खाऊ पहिला, दामी छानेर
दाइ नि एक चोक्टा हान्दै गर्नु के।
खाँदै गर्छु म एकछिन, मोबाइलले एकछिन हाल्छु म। हो र होइन होला
हामी चाहिँ बियर खाने कुरो भयो।
होइन,
दाइको कहिलेको फेरि बियर रे, किन राख्नु भएको यत्रो?
तिहारको। अनि म खानै मन लाग्दैन अनि
मेरो पनि घरमा क्यान छ दाइ एउटा। ए तिहारकै छ दाइ क्यान,
अनि के त नि सेम सेम त परेछ नि।
एक can beer छ, एक क्यान। अँ ए
फिस खान्छौ?
मलाई दिएको सबै मलाई दिइहाल्नु ल, म खान्छु।
फिस लु
नखाने पेट दुख्छ,
न म फिसै निकाल्दिनँ थिएँ नि।
ए भाउजू तपाईँले के गर्नुभयो?
ऊ चाहिँ यो फिस खान्छ कि आइसक्रिम जस्तो लाग्छ अरे।
ए
नखाने खानु।
आउनु ल छोकौँ।
के
चिन हुन्छ तँ के राम्रो।
झन् घाँटी दुख्ने र तिर्खा लाग्ने भयो।
ल त्यस भाइ सेलाई भइसक्यो मासु।
चियर्स।
मासु र बियर खाएको चाहिँ
चिसो
फ्रिजै चाहिँदैन है।
फ्रिज नचाहिने अहिले त हाम्रोतिर पनि चाहिँदैन, तर अहिले त हाम्रोतिर पनि चाहिँदैन।
सानो उता हिँड्नु त ताजा बस्छ।
अहिले त मधेसतिर पनि ठिकै हुन्छ होला।
मधेसतिर पनि बाहिरको भित्रको बाहिरको भन्छन् होला।
सानो बटुको
हामी एकै उमा पऱ्यौँ नि त, एउटै रोमा क्या।
त्यसै बियरहरूलाई पनि
अब दाइ माछा नै यतिले।
बियर यति नै हो, फारो गर्दै खानुपर्छ। फेरि अर्को त खाउँ भन्ने पनि छैन, फेरि यति नै हो। दोकानको अस्ति नै सिधै हालेछ नि एक कार्टुन।
एकचोटि बियर खोज्दै हामी तल पुच्छारदेखि
तल पुगेको है।
बियर खोजेको।
यो फङ्गा डुल्यो नि, पर पुग्यौँ, परबाट फर्केर तल गएको नि।
भाउजूलाई थाहा छ?
होइन।
पछि पछि हिँड्ने त तिमी पनि।
हामी तिनजनै त गएको।
सोचन बा दिपाकोमा।
पहिला सबिना टोल गयौँ, त्यहाँदेखि तल झरेर स्कुलबाट उँधो गयौँ।
थाहा।
भाउजूले चाहिँ फर्सी ल्याएर आउनुभएछ।
फल्सी फल्सी।
यताको फर्सी त कस्तो हुँदो रहेछ त?
खाल खालको हुन्छ हौ।
अब पेट घटाउनु पर्यो।
1, 1.5।
फल्सी।
अच्छा बनाउनु।
पम्किन।
म पनि खान्छु यो, म दियो भाउजू र म खाने यो।
म नि खान्छु ल स्याङ।
तल यहाँ।
हस्।
ले मसला पनि छ, यी मसला।
होला त केटाकेटी त के।
ऊ लैजा लु, खाल्छ मात्रै के चाहिँ राख्नु है, टन्नै रोप्नु भन्नु नि।
दाइले चाहिँ टक्क लगाएर फर्सी खाँदै हुनुहुन्छ
होइन, भोलि लाएको थियो होला नि त हौ।
राखेको छु त मैले।
यहाँ, तक्मे बुढाको टोपी लाएर।
ए उषा त।
औ लाखे माग्ने बुढाको नि यस्तै थियो त।
ए यता बस्नु।
पर कहाँ गएको?
तक्मे बुढाको चाहिँ ठ्याक्कै दिपाको जस्तो होला।
यता यता बस्नु।
यो चाहिँ निन्जा हो, निन्जा।
पेट दुखो क्या साह्रो।
निन्जा।
निन्जा।
यहीँ बस्नु।
तक्मे बुढा यहाँ माथि आउँदैन नि, यता हो नि त। यो त मैले दोबारे हो त।
आज चाहिँ म मुभी हेर्छु मस्त दाइ।
म त टाउको दुखिरहेको छ। म त कतिखेर गएर घोप्लाको
मुभी हेर्ने।
पेट पो दुख्नु भनेर चिसोले।
सुत्नु भइरहेछ। भिडियो एडिट गर्नु सक्दिनँ आज म। भोलि गर्छु।
हेडफोन चार्ज गर्छु अनि हेर्छु।
कपी चाहिँ गर्दा के भयो, नयाँ मोडलले बस्नु सक्दै छुइनँ है एडिट गर्ने।
नयाँ मोनिटरको।
ए सबिना,
आयो म अब तर्सेँ हौ, म पनि तर्सेँ नि।
तर्स्यो। म पनि त तर्स्यो।
म आफ्नै तालमा यहाँ के सोचिरहेको खाँदै साङ पनि तर्सेँ भन्छ।
स्याङ तर्से भन्छ नि। कता गयो त स्याङ चाहिँ नि?
उसको आमा उता रहेछ नि, कति रुयो मतलब घरतिर खोजिन्छ त्यसको आमा।
कता गएछ?
मेखुक दुई मिनट दिपा।
किन त्यता गएछ नि?
होइन, अनि म बग्ना त्यो गफ मुसा त होला।
अब चाहिँ हाँसो है बाउ।
नि हो, त्यो चाहिँ हाँसो उठिरहेको छ अङ्कलले।
बाउको स्माइल दिने चाहिँ यो हो भन्दै।
मैले घडी के ल्याइदिएको थिएँ, त्यो चाहिँ मतलब छैन बुढालाई, रक्सी ल्याइदिएको चाहिँ फेरि।
मतलब छैन होइन। रक्सी पाएपछि मुसुक्क।
दिपा चाहिँ के जानुभयो?
हात खुट्टा धुँदै होला ऊ पनि।
आज चाहिँ हामी फलफुल खाँदैछौँ।
तपाईँहरूले कति
पहेँलो पहेँलो फलफुल खानुपर्छ नि त स्वास्थ्यको लागि। सानो सानो रेडियो भन्थ्यो रे हामी सुन्दा, पहेँलो फलफुल।
शान्तिमा आउँदाखेरि चुपचापै खाउँ है, नदिउँ है, चुपचापै खानुपर्छ।
पहेँलोमा के पर्छ? यी फर्सी त पर्छ नि मेन।
तिनीहरूले डुल्नु जानु भएको छ त्यो एरिया च्याङ हान्ने।
अनि ऊ
कहीँ
चुपचापै खाएको खाएको गर्ने कि स्याङ पनि, स्याङ त यसो गरेर खान्छ पो त बच्चा मान्छे।
बट्टालाई लुङ्गो त फर्सी सेपा भेन साथी भाइसीमा डड्डी पठाएँ दुईजनालाई, अनि तिनवटा बिस्कुट दिई पठाएको 20 रुपियाँ ल है फर्सीको दाम
मलाई ए ए
फर्सीको ए उनीहरूले बोकेर ल्याइदिएको।
भनेर।
अँ फ्रीमा के खाने भनेर
ए
घरको
क्या, फ्रीमा के खानु भनेर नि।
मिठो रहेछ।
फेरि राम्रो।
मिठो छ है फर्सी।
छोरा भरले पनि अस्ति एक दुईजना घरमा खाइन घरे र लिएको त्यो फर्सी त त्यतिकै गरे, कसैले त तर खाइन घरे सुँगुरले दियो मैले।
तपाईँहरूले खानुभएको थियो गएर?
होइन यहाँ लिएको क्या।
ल ल ल, आहो शिरको फुल खैलो फेरि ल, शिरको फुल
चप्पल यसले चाहिँ मुख मन परेको फर्सी।
यसो गर्न शिर
अलि उता कहाँ उता हो त्यहाँ
लाको माया कहिले नभुल। ल ल ल, आकाशैमा एक तारा जुनसित।
माथि आएको, यसो गर्न
खोइ त नाचेको
लु न
हाँस जस्तो नाचिरहेको थियो, उठेर फेरि पर गएर अर्को अलिक नाच।
यसलाई चाहिँ मुख उघारेको उघारेको म चाहिँ
ए ऊ पनि नाच्दैछ। है लरी पऱ्यो है, रेशम फिरिरी रेशम फिरिरी उडेर जाऊ कि रेशम फिरिरी।
ऊ हात हल्लाउँदैछ। हो यसले त मसँग एक खान्छ।
ए लडो छेउमा बसेछ अनि चिप्ल्यो। ठिक छ। अब चाहिँ बेलुकाको हामी खाजासाजा खाएर पनि दाइले त के हो एउटा खतरा बनाउनु भएछ सेटअप त, एउटा ठाडो एउटा तेर्छो अर्को तेर्छो। दाइको त सेटअप त आमामामा। म चाहिँ यस्तोमा काम गर्नु नै फिल्म हेर्नु चाहिँ स्वादले हेर्थेँ होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा लिन चाहन्छौँ।
इन्डिङ गर्ने
अब भोलि मात्रै फेरि भ्लग स्टार्ट गर्ने।
भोलि। मेरो यहाँ तानिराखेको प्रोजेक्ट अहिले टाउको दुख्यो, म एडिट गर्दिनँ होला। सोध्छु।
जाडो पनि त्यस्तै रहेछ नि त है यता। भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई, गुड नाइट सबैजनालाई।
See you again.
See you भोलि, सी you भोलि।